नमस्ते, हामी आज राप्ती उपत्यका देउखुरी दाङको देवीकोट हुँदै अहिले लालमटियाको लागि प्रस्थान गर्दैछौँ। ओह्राली बाटो यो ढुङ्गाको बाटो हुँदै हामी बिस्तारै बिस्तारै लालमटियाको लागि झर्दैछौँ। हजुर देख्न सक्नुहुन्छ यो दाङ तराई जिल्ला भए पनि चारैतिर पहाडले घेरेको पहाडी जिल्ला जस्तो छ। दाङ जिल्ला राप्ती उपत्यकाको यो वाडा नम्बर 9 अवस्थित यो रुपाकोटदेखि तल झर्दैछौँ हामी। हजुर देख्न सक्नुहुन्छ यो सल्लाघारी अनि थाकलहरू र यिनी चट्टानहरूको बाटो हुँदै हामी निरन्तर ओह्राली झरेका छौँ। साथीहरू युवराज र जीवन भाइ थाकेर विश्राम गरिरहनु भएको छ। आज शनिबारको दिनलाई सदुपयोग गर्दै हामी देवीकोट दर्शन अनि रुपाकोट दर्शन गरी आफ्नो गन्तव्य ठाउँमा फर्किने सिलसिलामा छौँ। हजुर पनि यहाँ आएर देवीकोटको दर्शन र रुपाकोटको दर्शन गरेर भरपूर्ण आनन्द लिन सक्नुहुन्छ। यो दाङ जिल्ला तराई जिल्ला भए पनि पहाडको पूर्ण रूपमा झल्को दिने पहाडको वातावरण प्रस्तुत गर्ने यो देवीकोट र रुपाकोट आनन्दमय छ। यहाँबाट पहाडका ठुल्ठुला चुचेरा र राप्ती उपत्यकाको समथर जग्गा र राप्ती उपत्यकामा अवस्थित यी प्रशासनिक भवन र राप्ती किनारा वरिपरि रहेका मानव बस्तीहरू अवलोकन गरी आफ्नो आनन्दमय जीवन बिताउन हुन अनुरोध गर्दछु। यो सल्लेरी वनमा सिरिरी र बताससँगै यी थाकलका बोट बिरुवा र यी चट्टाने बाटो हुँदै हाम्रो यात्रा निरन्तर चलिरहेको छ। यो ओह्राली बाटो तय गर्दै हामी निरन्तर आफ्नै यात्रामा अघि बढेका छौँ। सल्लाघारीको चिसो हावासँगै यो चैतको मौसममा भरपूर्ण आनन्द लिँदै हामी अघि बढिरहेका छौँ। धमिराको देवल देख्न सक्नुहुन्छ हजुर।
यो घना जङ्गल हुँदै हामी निरन्तर अघि बढेका छौँ। मान्छे र जीव जनावर पनि हिँड्न कठिन हुने यो बाटो हामी निरन्तर यात्रामै छौँ। साथीहरू थाकेर विश्राम गर्दै हुनुहुन्छ। यो चट्टाने बाटो हुँदै साथीहरू केही समयको विश्रामपछि पुनः हाम्रो यात्रा जारी हुनेछ। वरिपरि रहेका यी सल्लाहघारी सालघारी हुँदै हाम्रो यात्रा निरन्तर अघि बढेको छ। देख्न सक्नुहुन्छ साथीहरू थाकेर केही समय विश्राम गरी फेरि हाम्रो यात्रा पुनः सञ्चालन हुने छ। है साथीहरू, के छ हजुरहरूको आजको यात्रा कस्तो भइरहेको छ?
एकदम फ्यान्टास्टिक एन्ड राम्रो रमाइलो।
एकदम रमाइलो लाग्यो र हिँड्न त धौ भएको थिएन। हामीले हजुरलाई पर्खेको दाइ, हजुर आउनु बहुत ढिलो गर्नुभयो।
20 किलोमिटर हिँडियो आज,
हजुर कहाँ क्यामेराम्यान हुनुभयो?
20-22 किलोमिटर हिँडियो आज। धेरै थकित अवस्थामा हिँड्दैछौँ अझै। यात्रा आफूले सोचेको कुरा पुरा भयो। यो देवीकोट दर्शन गर्न धेरै अवसर मिल्यो।
देवीकोटको दर्शन गरी
यो सबैभन्दा एकदमै श्रेय भनेको कमल सरलाई जान्छ अनि युवराज सरलाई
होइन, मेन भने कमल दाइ हो। कमल दाइले गर्दा हामी यहाँसम्म आयौँ, देवीकोट पनि घुमियो।
धन्यवाद छ कमल सरलाई।
अनि आज रमाइलो भयो, बहुत रमाइलो भयो।
यस्तै हाम्रो यात्रा अरू दिनमा पनि हुने अपेक्षासहित हाम्रो यात्रा पुनः सुचारू हुन गइरहेको छ। ल साथीहरू, ल अघि बढौँ।
अघि बढौँ बढौँ।
त्यो बाटो मूल बाटो खान्छ, मूल बाटो त्यो बाटो मूल बाटो।
हजुर उहाँ तल देख्न सक्नुहुन्छ यो प्रशासनिक भवन राप्ती उपत्यका देउखुरी दाङ।
खै आउनु लागिसक्यो।
यो चट्टाने ढुङ्गाको बाटो हुँदै हाम्रो यात्रा निरन्तर चलिरहेको छ।
हामी त देवकोटबाट कसले झर्ला।
दिदी नमस्कार, हजुरहरू कहाँदेखि आउनुभयो?
ए नमस्कार, मौरीघाटदेखि आयो।
मौरीघाटदेखि।
हजुर,
कति लाग्ने रहेछ दिदी मौरीघाटदेखि यहाँ आइपुग्न?
कति हामी 12 बजी हिँडिआएको र दसना भन्नेको पसलमा आएको।
12 बजी हिँड्नुभयो?
हजुर,
ए
तपाईँहरू त दुगुर्नुहुन्छ, हामी त हिँड्दा।
हो। अब यहाँदेखि मौरीघाट 1 घन्टामा पुग्नुहुन्छ भन्ने सानो भाइले भनेको छन्, तर हामी कहिले कहिले हिँड्ने भएर हामीलाई अझै लामो टाइम लाग्ने अपेक्षा गरेका छौँ। अझै पनि यहाँको जीवन कष्टकर छ भन्ने देखाउँछ यो बाटोको अवस्थाले गर्दा।
हाम्रो यात्रा यो ढुङ्गे बाटो हुँदै निरन्तर अघि बढिरहेको छ। यो बाटो, यहाँको बाटो देख्दा कर्णालीतिर गएको अनुभूति भइरहेको छ मलाई। खै यसलाई रोक है। हजुर नमस्कार, हाम्रो यात्रा आज देवीकोट रुपाकोट हुँदै अहिले हाम्रो यात्रा मौरीघाटको लागि छ। हामी यो उकाली ओह्राली हुँदै यो ढुङ्गे बाटो हुँदै निरन्तर यात्रामै छौँ। मेरो साथमा हुनुहुन्छ प्यारो भाइ जीवन, युवराज र म निरन्तर यात्रामै छौँ। हजुरहरू देख्न सक्नुहुन्छ, हामी यो अर्ग्यानिक फल खाँदैछौँ।
थाकल हुन्छ कि थाकल हो के क्या मिठो हुन्छ।
खाना नि आएछ।
खान्छन् त्यो।
अर्ग्यानिक फल खाँदै रमाउँदै प्रकृतिसित रमाउँदै हामी पुनः यात्रामै छौँ। ल जीवन भाइ, हाम्रो यात्रा फेरि सुचारू गरौँ। अगाडि देख्न सक्नुहुन्छ पिपल बोट चौपारी। पिपलको कुनै पात छैन, पातहरू झरेर सिख्रै भएको छ। यहाँ पोखरी छ, पोखरीमा कुनै पानीको मात्रा छैन। यो चैत मासको मौसममा
के हो खोला के हो माटो यार। खाने खाना नि खाना मरिन्छ बटा यार।
आजको हाम्रो यात्रा जङ्गल सफारी, ट्रेकिङ, देवीकोट मन्दिर दर्शन, शनिबारको बिदा सदुपयोग सब हामी भरपूर्ण आनन्द लिएका छौँ।